र अब सदन भोलिदेखि खुल्दैछ। साँच्चै तिमीहरू भात खाने सांसद छौ, अर्को चिज नखाने सदनमा सांसद छौ भने मसँग फाइल माग, म दिन्छु कम्बोडियाको फाइल। कुरा उठाऊ, कुरा उठाऊ। त्यहाँ ट्रम्प र दुर्गा प्रसाई भनेको उस्तै उस्तै हो। त्यो ठाउँमा मलाई पुर्याउनुहोस् न, एकै दिनमा 100 होइन 500 डिसिजन गरिदिन्छु। कसरी नागरिक र देश बचाउनुपर्छ भन्ने मलाई थाहा छ। एकजना आर्जु देउपाको लागि जेल आर्जु देउपा जान्छ भनेर 3 करोड नेपालीलाई आज बलिदान चढाएको छ, यो देशलाई बलिदान चढाएको छ। एकजना आर्जु देउपाको लागि जेल आर्जु देउपा जान्छ भनेर 3 करोड नेपालीलाई आज बलिदान चढाएको छ, यो देशलाई बलिदान चढाएको छ। मारवाडीहरूको कम्पनी बन्दैछ नेपाल, कम्पनी, प्राइभेट कम्पनी। मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, दुर्गा प्रसाई भाग्दैन, भाग्दै भाग्दैन। मलाई भाग्ने छुटै छैन। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि यो फाइल देखाउँछु। अब यो विधेयक आएपछि, यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा बुझाएको छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। 17 किलोमिटर नेपाल बेच्ने को को हुन् थाहा छ? अहिले नभनौँ, यहाँ छ, नामसहित म सार्वजनिक गरिदिन्छु, नामसहित, बुझ्नुभयो? तर त्यो भूभाग पनि नि राम्रो खालको नेता यो देशमा आउने फिर्ता आउँछ, फिर्ता ल्याएर देखाइन्छु म, फिर्ता राम्रो मान्छे चाहियो, बुझ्नुभयो? त्यसले गर्दाखेरि सम्पूर्ण दुधौलीवासीहरूलाई तपाईँहरू आजदेखि एक्लो हुँदैन, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। र एक दुर्गा एक झन्डा, एउटा घरमा झन्डा राख्नुहोस्, नेपालको झन्डा। पहिला नेपाली बन्नुहोस्। अब आजदेखि तपाईँहरू पुरानो गर्नुहोस् त, एमाले त्याग्नु भयो कि भएन? एमालेलाई पहिला भोट हाल्ने कति हुनुहुन्छ यहाँ देखाउनु त। अब नहाल्ने? काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब हेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले, केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गएँ भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। देशका नेता कसरी सुरक्षाका बिचमा हिँड्नुपर्छ, म त्यसरी हिँडेको छैन। म तपाईँहरूले माया गरेर, अब म त क्यान्सर सर्भाइभल मान्छे हुँ, अलिकति होसियार भएर हिँड्नुपर्छ, त्यही मात्रै हो। म त भएको बाँडेर खाने हो, हुनेको नहुनेलाई खाने हो, संसारको नियमै यो हो, बुझ्नुभयो? बुझ्नुभयो नि? यहाँ कतिजना हुनुहुन्छ काङ्ग्रेसका साथीहरू, हात उठाउनुहोस् त, लाज हुन्छ होला होइन? एमालेको पनि लाज हुन्छ। यहाँ ऊ हाम्रो बुलेट भाइ छ, युवा सङ्घको झापाको ऊ होइन भाइ, युवा सङ्घ छोडेर यता सङ्घ मात्रै उता छ, युवा जति यता छन्। कुरा बुझ्यो होइन? हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के अनुरोध गर्न आएको भने, नाना पाटेकरको जस्तो नि तपाईँहरू, नाना पाटेकरको डाइलग छ एउटा, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ नाना पाटेकरले नि। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ। अब लडौँ, यो लडाइँ तपाईँहरूको लागि हो। अब अलिक दिनमा तपाईँहरूका घर खाली हुन्छन्, घर खाली हुन्छन्। काठमाडौँमा मैले भनेको थिएँ कि थिएन, 70% घर खाली हुन्छ भनेर। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले शिक्षाका विषयमा हेर्नुहोस्, त्यत्रो वर्ष काम गर्छ, 20औँ वर्ष 30औँ वर्ष पढाउँछ, उसको पनि पेन्सनको हालत त्यस्तै छ होइन। शिक्षक साथीहरूलाई पनि यो अभियानमा जोडिएर काम गर्न म अनुरोध गर्छु। र विशेष गरेर पुलिसका साथीहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरू 16 वर्ष खुल्ने बित्तिकै नि 20,000ले राजीनामा दिँदैछन्, 20,000ले। र तपाईँहरू जानको लागि तयारी हुनुहोस् बाहिर। यहाँ बसेर तपाईँहरूको अब पुलिसको त वास्तवमा मलाई पनि छैन गाउँमा, अब अस्ति पक्रेर लगेको छ मान्छे, सबै रिसाएका छन्। त्यसले गर्दाखेरि सबैभन्दा गाह्रो पुलिसलाई छ यहाँ। त्यसले गर्दाखेरि म पुलिसका साथीहरूलाई पनि के भन्छु भने अब यो हाम्रो अभियानको साथीहरू यो सबैलाई जोगाउनलाई तपाईँहरूको अहम भूमिका होस्, तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ, नेपाली बनौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब यो झन्डालाई कति पर्छ? एउटा झन्डालाई भाइ,
1000 रुपियाँ पर्छ।
एउटा झन्डालाई हो होइन नि हो, 70 रुपियाँ पर्छ। कहाँ पैसालाई? यो एउटा ठुलो झन्डालाई 70 रुपियाँ कि 80 रुपियाँ पर्छ। एउटा झन्डा एउटा घरमा राख्नुहोस्, एउटा दुर्गाको फोटो राख्नुहोस् र सबैजना दुर्गा बन्नुहोस्। दुर्गा किन बन्नुहोस् थाहा छ? दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? माता दुर्गाको अन्याय र अत्याचार बढेपछि माताको उत्पत्ति भएर राक्षसहरूको वध गरेको थियो, हो कि होइन? तपाईँहरूको घर जग्गा परिवार लुट्न आउँछ भने तपाईँहरू दुर्गा बन्ने कि नबन्ने? बन्ने होइन? बन्ने होइन? ल के छ साथी? कडा टिम आएछ।
शुभकामना दिनुपर्छ
र लोसार पर्वको पनि शुभकामना भन्दै सम्पूर्ण यहाँ भेला हुने यो आयोजक कमिटी र बिर्तामोडदेखि आएर खट्ने हाम्रो सम्पूर्ण साथीहरू, यहाँ तपाईँ, यहाँ अर्को भाइ हुनुहुन्छ, के अरे भाइको नाम? सरोज रिजाल। अर्को भाइ छन्, के अरे नाम? मनोज थापा। अर्को भाइ हुनुहुन्छ, उहाँ सरको नाम के हो? प्रभु गौतम। उहाँहरू यहाँको टिम लिडर है, हाम्रो टिम लिडर। उहाँहरूलाई अन्याय पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँ पनि यहीँ हुनुहुन्छ नि? सरोज नायक। उहाँ सरोज नायक भनेको सिए होइन तपाईँ? विदेश होइन? तपाईँको गाडीहरू छ होइन, टिप्परहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने तपाईँहरू एकजुट भएर फागुन 1 गते दमक जान कति भाडा लाग्छ? कति लाग्छ? 200?
750।
ल 750 लाग्ने रहेछ, जान 750 आउन लाग्छ होइन? 1500 खर्च गरेर फागुन 1 गते आउन सक्नुहुन्छ नि? सक्नुहुन्छ नि? सक्नुहुन्छ होइन? फागुन 1 गते हामीले 1 लाख मान्छे उतार्दैछौँ। अनि त्यहाँ अर्को खतरा मान्छे पनि त्यही दिन हामी भन्छौँ उतार्छौँ त्यहाँ। अहिले किन भन्नु? त्यस पछाडि यो देशमा व्यवस्था परिवर्तनको बिकुल फुकिन्छ र व्यवस्था परिवर्तन हामीले नगर्दाखेरि हाम्रो उपाय छैन। ल त्यो भन्दै आइदिनु भयो, सुनिदिनु भयो। हाम्रो सानो पूर्व छाने हुनुहुन्छ अर्को यहाँ फेरि यता आउन, अप्ठ्यारो पऱ्यो भने उहाँलाई बोलाइहाल्नुहोस्। रौतहटमा उहाँ हुनुहुन्छ। तपाईँहरूको मिलो होइन कुरो?
बलिराम हजार
होइन मिलो होइन कुरो? होइन एनआइसी ब्याङ्कको उहाँहरूको यहाँ आउनु, उहाँहरूको नि खेत नाप्न गएछ, एनआइसी ब्याङ्कको म्यानेजरलाई त्यहाँ व्यवस्था गरेर फाइल साइल लिएर काठमाडौँ आउनुभएको थियो। हो त्यो हुनुपर्छ। मालपोतको उहाँहरूको मामला चाहिँ फेरि उता इन्डिया रहेछ, हामी त यता ठोकेर उता गएर बसिहाल्छु, के मतलब छ भन्दै हुनुहुन्थ्यो। हुने नै त्यही हो, हुने त्यही हो, पऱ्यो कि परेन? ल त्यो भन्दै मैले बिदा लिएँ। धेरै धेरै धन्यवाद छ। फेरि पनि तपाईँहरूले समय दिनुभयो, फेरि पनि भेला भइदिनु भयो भने तपाईँहरूलाई समय दिन्छु। मैले भने नि विशेष गरेर उपचारको लागि मैले भने नि तपाईँहरू यहाँबाट जाने मान्छेहरूलाई मैले विशेष गरेर छुट गराइदिने व्यवस्था गरिदिन्छु। क्यान्सरमा भयो अरूमा भयो भने तपाईँहरू बिरामी हुनुभयो भने नि खाटमा छटपटिएर पैसा छैन भनेर नबस्नुहोस्, तपाईँहरू सरक्क गाडी चढेर आउनुहोस् है। मैले गर्ने सहयोग म गर्छु। हामी प्रकाशजी र हामीले भएर नि धेरै मान्छे बचाएका छौँ। उहाँ नै हो फेरि एकजना पत्रकार, 50-50 लाख सुन पैसा उठाएर विदेशबाट पनि मान्छे ल्याएका छौँ। कुहिँदै गरेर मान्छे खाटबाट उठाएर लगेर पनि दबाई गरेका छौँ। बुझ्नुभयो के? बिर्तामोडमा सिधै दुर्गा प्रसाईको हस्पिटलमा आउनु होला। जनयुद्धलाई पनि साथ दिउँ। जनयुद्ध पछाडि के भयो भन्दाखेरि पूर्ण प्रजातन्त्र ल्याउनको लागि राजालाई हटायौँ भने हटाउँ भनेर भन्यो, राजालाई पनि हटाइयो। 17,000, एकछिन बोल्नु नि तपाईँ, 17,000 भन्दा बढी मान्छेले चाहिँ यो धरतीमा यहाँ गणतन्त्र ल्याउनको लागि रगत बगाए, आज खोइ त्यसको मूल्य खोइ खोइ। त्यसले गर्दाखेरि यो भाइले बहुत डिस्टर्ब गर्यो। यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त, के छ कुरा,
ए अहिले पछि भेट्नु नि त।
के कुरा छ?
होइन, के भेट्नु तार खाएको छ क्या सर? भन्नु न त्यहाँनिर ए टन्नै खाएको छ,
अनि यो एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनलाई पठाउँछन्।
रक्सी टन्नै खुवाएको
यो एमाले प्रवृत्ति, काङ्ग्रेस प्रवृत्ति, माओवादी प्रवृत्ति भएको छ क्या, कुरा बुझ्नु भएन।
यहीँ आइदिँदा उनीहरू हुन्छ नि त।
बडा गजब छ, बडा गजबको कुरा हुन्छ क्या यहाँ। काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर जस्तो भएको छ। मान्छेहरूको रुवाबासी छ। हेर्नुहोस्, मैले यो अभियान सुरु गर्दै गर्दाखेरि हाम्रो गाउँमा तिनटी चेलीले, तपाईँहरू यहाँ दनुवार समुदाय भने जस्तै हाम्रोतिर राजवंशी धिमाल समुदाय छ। राजवंशी धिमाल समुदाय के हो? राजवंशी धिमाल समुदायका तिनटी चेलीहरूले एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा झुन्डिएर मृत्युवरण गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। हेर्नुहोस् है, तिनटी 17-18 वर्षका चेलीले झुन्डिएर आत्महत्या गर्नु पर्यो। त्यस पछाडि प्रेम आचार्य जस्तो मान्छेले, एउटा होनहार युवाले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर, बाबा म गरी खान्छु, मलाई बाँच्न देऊ, म गरी खान मैले पाइनँ, मैले गर्ने वातावरण भएन भनेर एउटा युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको तपाईँहरूले देख्नुभयो होइन? देख्नुभयो भयो कि भएन? तर तपाईँहरू चुप लागेर बस्नुभयो, मेरो मन कुडिरह्यो। त्यस पछाडि मेरै छोरीको पनि एमडीमा नाम निस्किँदाखेरि यो देशमा नाम निस्क्यो तर पढाउने कलेज पाइनँ। मैले अनि मेरो छोरीलाई पनि बाहिर पठाउँदाखेरि मैले त्यतिखेर प्रण गरेँ कि यो देशमा मेरो छोरीले पनि उच्च शिक्षा हासिल गर्न नपाउने, प्रेम आचार्य जस्ता मान्छेले आत्मदाह गर्नुपर्ने, झापा हेर्नुहोस्, झापा जस्तो ठाउँमा तिनटी तिनटी चेलीले एउटै रुखको हाँगामा झुन्डिएर, त्यो पनि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 15,000 रुपियाँ पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा आत्महत्या गर्नुपर्ने, यो कदापि हुन सक्दैन, यो हुन दिँदैन। अब मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन, मान्छेका घरबार जग्गा जमिनहरू लिलाम हुन दिनु हुँदैन, मान्छेलाई ब्ल्याक लिस्टमा पर्न दिनु हुँदैन, मान्छेका नागरिकताहरू खोसिन दिनु हुँदैन, मान्छेलाई सुकुम्बासी हुनु दिनु हुँदैन भनेर मैले यो अभियान चलाएको। मैले यो अभियान चलाउँदै गर्दा मैले राजालाई बोलाएर तामाको दियोमा बत्ती बालेर 2079 साल फागुन 1 गते मैले मेचीको किनारबाट यो अभियान सुरु गर्दै गर्दा, तपाईँहरूले बुझ्नुभयो नि अघि, यो अभियान सुरु गर्दै गर्दा केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाई त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाई बौलायो, पसिना पो आउन थालेछ, दुर्गा प्रसाई बौलायो, कहाँ हुन्छ यो, हुनै नसक्ने कुरा गर्यो दुर्गा प्रसाईले भने। त्यतिखेर मैले यो अभियान सुरु गर्दा यो देशमा बेस रेट 13% थियो, ब्याज 18% थियो। थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? ब्याज 18% थियो, ब्याङ्कको 16% थियो, तपाईँको लघुवित्त र सहकारीको ब्याज 26% थियो। यस्ता गरिब जो पढ्न जान्दैन, नेपाली लेख्न जान्दैन, यस्ता गरिबलाई लगेर इङ्ग्लिस पेपरमा साइन गराएर, इङ्ग्लिस पेपरमा साइन गराएर अनि घर जग्गा छोड्ने कागज तमासुकमा साइन गराइन्छ। हेर्नुहोस् त, यहाँभन्दा जघन्य अपराध छ। यो कुरो मैले उठाउँदाखेरि दुर्गा प्रसाई कहाँ हुन्छ? अहिले पनि एक दुई बेला इलेक्सन ब्याङ्कको ऋण तिर्न नतिर्नु पर्यो। हामीले ब्याङ्कको ऋण नतिर्ने भने होइन, 1 लाख रुपियाँ पैसा तपाईँहरूलाई दिँदाखेरि हातमा तपाईँहरूको कति पर्यो? 60,000 होइन?
60,000 पर्यो, 40,000 के भयो? के भन्छ सेयर सदस्य, सेवा शुल्क, इन्सुरेन्स भनेर काट्यो। त्यो 60,000लाई 1 लाखको कागज गरायो। अनि त्यहाँबाट 24% ब्याज जोडेपछि 3-3 महिनामा ब्याजको ब्याज, अनि तपाईँको 14-14 दिनको किस्ता बनायो, 14-14 दिनको किस्ता बनायो। तपाईँको चाहिँ नि हाम्रो क्यालेन्डरको महिना भनेको 12 महिनालाई 1 वर्ष मानिन्छ, तर उसले 13 महिनाको 1 वर्ष मानेर त्यसरी पैसा उठायो यी गरिबमाथि। यो गरिबमाथि त्यसरी पैसा उठाएपछि दुर्गा प्रसाई तपाईँहरूको आवाज बनेर उठेको हो, बाहिर निस्केको हो। कुरो बुझ्नुभयो? तपाईँहरूले बुझ्नुभयो? म खान नपुगेर, लाउन नपुगेर म यहाँ ऊ भएर हिँडेको होइन, मैले 5,000 मान्छेलाई रोजगारी दिएको छु। अहिले यहाँ जति भेला हुनुभएको छन् त्यति त मेरा कर्मचारी छन्, कर्मचारी अझ बढी होलान् यहाँ भेला भए जति। बुझ्नुभयो? म महिनामा 13 करोड रुपियाँ पैसा अहिले तलब खुवाउने मान्छे हुँ। म तपाईँहरूसँग माग्न आएको होइन, तपाईँहरूले के दिनुहुन्छ? तपाईँहरूको जम्मै केही त छैन, सबै लथालिङ्ग भइसक्नु भएको छ, जम्मै सुगर र प्रेसर होइन, औषधि सिटामोल किनेर खाने पैसा छैन। अघि हाम्रो माधवजीले भन्नुभयो राँगाले छाँगा हेरे जस्तो, अनि व्यापार चलेन भनेर सटर रुक्ने साथीहरू छन् नि, ठुला व्यापारी हुँ भन्छन्। हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ, कहाँ साथी हो? सटरमा बस्ने साथीहरूलाई म के भन्छु भने हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ, 34 वर्षमा त मारवाडी र यी नेताले हामीमाथि व्यापार गरेर हामीलाई नाङ्गो बनाएछन्। यो कुरा बुझिया छ कि छैन कसैले? बुझ्यो होइन? अब मैले के भने, मैले यो कुरो ननिकालिदिएको थियो भने नि, सहकारीको कुरो ननिकालिदिएको थियो, ब्याङ्कको कुरो ननिकालिदिएको थियो भने नि, आज सहकारी ठगहरू कसरी निस्के भन्नुहोस् त? लघुवित्त ठगहरू कसरी निस्के हेर्नुहोस् त, निस्के कि निस्केनन्? मैले के भन्दैछु अहिले पनि ब्याङ्कहरू 11वटा ब्याङ्क त असारदेखि भटाभट डल्दैछन्, नामै भनिदिन्छु अहिले दुई तिनवटाको, NIC Asia, Siddhartha bank, NMB bank भन्ने छ त्यो पवन गोलियानको, अर्को लक्ष्मी सनराइज ब्याङ्क भन्ने छ राजेन्द्र खेतानको। राजेन्द्र खेतानका दाजुभाइ त जम्मै भागिसके, अब राजेन्द्र खेतान पनि सेयर बेचेर जाँदैछ देश छोडेर, पैसा जति लिएर। पैसो कसको, देश कसको? हाम्रो। हाम्रा दाजुभाइले विदेशमा गएर पैसो पठाउने कमाएर खाडीमा गएर अनि ब्याङ्कमा डिपोजिट गर्ने, त्यही पैसो हामीलाई लगाएर यहाँ छाला छिल्ने हो कि होइन भन्नुहोस् त? पैसो कसको, देश कसको? मैले के भनेको थियो आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि प्राइम टिभीमा एकजना गोलियानसँग, पवन गोलियानसँग अन्तर्वार्तामा डिबेट हुँदाखेरि नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपालमा जन्मिँदैमा मारवाडीहरू नेपाली हुँदैन। नेपाली हुनको लागि नि नेपाली मन, नेपाली धन, नेपाली तन, नेपाली शरीर, नेपाली माटो चाहिन्छ। ठगहरू नेपाली बन्न सक्दैनन् नागरिकता किन्दैमा भनेको थियो। भनेको थियो कि थिएन मैले भन्नुहोस् त? मैले आजभन्दा 2 वर्ष अगाडि फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको थिएँ। आज ट्रम्पले आयो, अहिले आएर इलेक्सन जितेपछि ट्रम्पले के भने थाहा छ? फर्स्ट अमेरिका फर्स्ट अमेरिकन भनेर भन्नुभयो अमेरिकाको राष्ट्रपतिले। र उहाँले के भन्नुभयो? यहाँबाट गएर अमेरिकामा गएर ग्रिन कार्ड लिँदैमा, बच्चो जन्माउँदैमा अमेरिकन बन्दैन भनेर खारेज गर्दै कि गर्दैनन्? गर्दै कि गर्दैनन्? भनेपछि अघि एकजना साथीले भन्नुहुन्थ्यो नि यहाँ हाम्रो भाइले, दुर्गा प्रसाई र ट्रम्पको मिल्दो रहेछ। ट्रम्प र दुर्गा प्रसाई भनेको उस्तै उस्तै हो। त्यो ठाउँमा मलाई पुर्याउनुहोस् न, एकै दिनमा 100 होइन 500 डिसिजन गरिदिन्छु। कसरी नागरिक र देश बचाउनुपर्छ भन्ने मलाई थाहा छ, मलाई थाहा छ। लठेटहरूलाई त हामीले गऱ्यौँ त, हलीहरूलाई यत्रो गरेर लाइनमा उभिएर भोट हालेर पठायौँ होइन। मेरो हजुरबुवाले 2021 सालमा झापामा सिनेमा हल बनाएको। 2021 सालमा, 2021 सालमा त यो दुधौली बजारै थिएन, दुधौली भन्ने ठाउँै थिएन होला, नाम मात्रै दुधौली थियो होला। त्यतिखेरको उद्योगपतिको नाति हुँ म, म मागी खानेको छोरो होइन। कुरा बुझ्नुभयो? मेरो हजुरबुवाले सिनेमा हल आठराई माथि आठराई फुलबारीमा ऊ कालिपामा जन्मेर झापामा आएर 21 सालमा सिंहमाई टुरिङ टाकिज नेपालको पहिलो सिनेमा हल बनाएको। ठुला ठुला धान मिल बनाएर मेरा हजुरबुवाले नेपालबाट चामल उता इन्डिया सप्लाई गर्नुहुन्थ्यो। त्यस्ता मेरा हजुरबुवालाई भाला रोपेर मारे यिनीहरूले, भाला रोपेर मारे नेपाली उद्योगपतिलाई, धर्मप्रसाद ढकाललाई भाला रोपेर टुक्रा टुक्रा 128 टुक्रा पारेर समथिङ लुइटेलको नामै आउँदो रहेछ हौ, ओम प्रकाश लुइटेल यी हाम्रो भाइ छन्, उसैको बुवाले के भन्छ 128 टुक्रा पारेको, त्यो टुक्रा टिप्दै बोरामा हाल्दै गरेको। त्यतिखेर पन्जा थिएन, पन्जा त हिजो अस्ति नै आएको। जीवनमा उनको बुवाले हातले भात नखाइकन चम्चीले भात खाएर मर्ने यी छन् उदाहरण। त्यतिखेर उद्योगपतिलाई सामन्ती भनेर नेपाली उद्योगपति काटेर अहिलेका कम्युनिस्टहरूका पार्टनर को थाहा छ? को? मोतीलाल दुग्गट, एनआइसी एसियाको Vishal group, Duggat group, Golchha group, Shanghai group. Vote मात्रै तपाईँहरूको हो, ग्रुप त उहाँ हो। चौधरी ग्रुप भोट चाहिँ थाहा पाउनु भएन। अझै कुद्नुहुन्छ माओवादी। अस्ति माओवादीका अस्ति प्रचण्डलाई यहाँ कता देखेको थिएँ, कता हिँड्दै गरेको, बिहान मर्निङ वाक गर्दै गरेको। अब त्यही भिड होला फेरि भोलि पर्सि केपी ओली आउँदा जाने। त्यो अब जानुहुन्छ कि हुँदैन तपाईँहरू? होइन, गाडी पठाएपछि गइहाल्नुहुन्छ हुन्छ भन्नलाई। काङ्ग्रेस आउँदा जाने पनि तपाईँहरू नै हो, माओवादी आउँदा जाने तपाईँहरू नै हो, एमाले आउँदा जाने तपाईँहरू नै हो, अर्को अहिले नयाँ आएको छ रासपा भन्ने जाने तपाईँहरू नै हो। म त होइन, म त गएँ, मैले बुझेँ, म त छोड्दै, म यिनीहरूसँग जाँदिनँ। मैले त यिनीहरूको नारी छामेको छु। मैले कम्बोडियामा लगानी छ, कम्बोडियाको लगानी मैले प्रमाणसहित देखाउँदाखेरि मलाई थाहा थियो पक्रिन्छन् भनेर, थाहा थियो त। जब कम्बोडियाको लगानीको विषयमा कुरा उठ्यो, मैले नेपाली जनताको नेपाल लुटेर लगेर बाबा म त्यो कम्बोडियाको पैसा फिर्ता ल्याएर यो गरिबको ऋण मिना गरिदिँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? दुबईमा लगेर राखेको पैसा ल्याएर यो गरिबको ऋण तिर्दिँदा के बिग्रिन्थ्यो? किन झुन्ड्याएर मार्छौ या अपराधी हो पो भनेको त मैले। किन झुन्डिने स्थितिमा पुर्यायो यी नागरिकहरूलाई भन्ने कुरा हो। म तपाईँहरूलाई भन्छु, वृद्ध भत्ता दिएको छ होइन तपाईँहरूलाई? अब ब्ल्याक लिस्टमा पर्नुभयो, वृद्ध भत्ता सबै ब्ल्याक लिस्टमा पर्दैछन्। वृद्ध भत्ता ब्याङ्कबाट आउनुहुन्छ, त्यही ब्याङ्कमा राख्छ। तपाईँहरूले अहिले हातमा वृद्ध भत्ता पाउनु भएको छ? हेर्दै जानुहोस् कस्तो नियम कस्तो कानुन ल्याएर तपाईँहरूलाई सिद्ध्याउँदैछन् यहाँ। खोइ तपाईँका यहाँ युवा हुनुपर्ने नि, खोइ तपाईँहरूका छोरा श्रीमान सबै विदेश होइन, सबै विदेशी होइन? अनि त्यो विदेशबाट कमाएको पैसा पनि यो जुनीमा तिरिसक्नु हुँदैन तपाईँहरूले। कहिले तपाईँ आफ्नो छोरासँग बस्ने, कहिले श्रीमानसँग बस्ने, कहिले बस्ने? मैले त यही कुराको लागि म सम्पूर्ण चिज छोडेर म हिँडेको आज। मेरो पनि त श्रीमती छन्, छोराछोरी छन्, बुहारी छन्, नाति नातिना छन्, मेरो पनि आफ्नो कारोबार छोडेर म किन हिँडेको? अघि हाम्रो प्रेम थापाजीले भन्नुभयो नि, भगवान गौतम बुद्ध पनि बौलाएरै दरबार छोडेर हिँडे हुन्, दुर्गा प्रसाद पनि बौलाएरै मेरो सबै इम्पायरहरू छोडेर म हिँडेको तपाईँहरूलाई बचाउन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म अब तपाईँहरूलाई कम्बोडियाको कुरामा लान्छु। कम्बोडियाको कुरो एक हो, दुई हो, तीन हो। यहाँ एमालेको कोही साथीहरू छन् भने राम्रो सुन्नुहोस्, तपाईँहरू राम्रो एमाले हो भने यो विषयमा डिबेट गर्नुहोस्। र अब सदन भोलिदेखि खुल्दैछ, साँच्चै तिमीहरू भात खाने सांसद छौ, अर्को चिज नखाने सदनमा सांसद छौ भने मसँग फाइल माग, म दिन्छु कम्बोडियाको फाइल। कुरा उठाऊ, कुरा उठाऊ। त्यहाँ
बचाउनु पर्छ भनेर मेची महाकाली, उदयपुर कटारी, धनुषा महोत्तरी, सिन्धुली सम्पूर्ण नेपाली दाजुभाइ बुबा आमालाई म दुई हात जोडेर म नमस्कार टक्राउन चाहन्छु। र मैले धेरै कथा व्यथा 2 नम्बर प्रदेशमा बोकेको छ, त्यो भएर म मैथिलीमा केही आवाजहरू राख्न चाहन्छु।
ऐजा विजय थापा बहुते बहुते बात कैलक। हम दनुवार समुदाय और मैथिली समुदाय नेपाली के, हामी नेपाली के बेटा सानो पूर्व छाने गोड़ लगै छी। आ ऐजा एगो ब्रिज सीमेंट छै आ एगो कहै छै मीटर ब्याजी ब्रिज के है, ओकरा देखे लागी दुधौली में आयल छी सानो पूर्व चाने मोहतरी से। याद करू 12 लाख ढेवा लेने छी, लेबै 30 लाख, जमाई छी कि ससुर छी? टंगड़ी तोड़ देबौ, टंगड़ी। याद करिए, विजय तो अपने हिसाब से सब कहलक, हमहूँ कहब। हाँ, आ सब साथ देब ना, के के साथ देब? ताली बजाउ त। ई चोरबा सबके ढेवा काला बाजारी भ्रष्टाचारी कह के आ लगाइने है मीटर ब्याजी। आ वही तमसुक बनाइने है कति डिस्ट्रिक्ट बन्द की आ सार साथ नामसारी करने है, उन जमीन न देतै ना ओकरा घर में ताला लगाए। ई सानो पूर्व चाने ई अभियान के संयोजक कहू तो हम जाके ताला लगाए, आप चुप्पे नहीं बैठा। ये चोरबा सरकार कुछ न करब। हम 9 दिन बैठने छी अनुसंधान में, हमरा संयोजक जाए ना सफेद पगड़ी लगा के बैठने है, दनुवार समुदाय लगा देने है। 3 दिन रखलक, 9 दिन, आ एक बार लखलक 31 दिन। कथी भेल? चोरबा ढेवा लुकाबे वाला बत्ती सरफ कम्बोडिया में तो देखा देलन। ताली बजाओ तो एक बार। मीडिया में परसाई दुर्गा दुर्गाजी दुर्गाजी कहै छै। अखुन ते जे दुधौली में, दुधौली बाजार में गौतम बुद्ध भऽ के बैठल है। हम सब चेला भऽ के बैठ रहल छी। जहाँ किम जोंग भऽ जात ना लघु भी तो चल जात श्रीलंका आ बांग्लादेश। अब बैंक के चोरबा सब तो वही जो है ना सिद्धार्थ बैंक, वही जाके मैनेजर भागे खोजै छै, दुर्गा प्रसाद अबै छै कहै छै ए चोरबा तू नीति में 5% में ढौआ दे, लघु वित्त सहकारी खारिज कर, न त तोरा हम जीजाजी पहुना बन के तोरा हम टंगड़ी तोड़ब, टंगड़ी तोड़ब। गरीब सबके लूट के खा रहल है। आ दुर्गा जी के देखू ना, देखू वही जब पानी पिए छै हमर भाई, देखू 24 घंटे जब दुर्गा प्रसाद जी अबै कहलकै तो दुधौली में 24 घंटा ड्यूटी कर रहल है हमर सुरक्षाकर्मी भाई। उ कम्बोडिया के ढेवा ला के उ सिपाही के 75,000 करू ना, अब 20 लाख मिना गरीब सबके करू ना, ना होते सरकार। तू नहीं करबे तो हम सब करब। 75,000 बनाए सिपाही के, हवलदार के 70,000 बनाए। आ एगो है ना, हम तो जे यातायात विभाग कहली बाबू हो बाबू बर्दिवास से अली ना दुधौली 6 दिन पहले, उ सफेद टोपी आई आकाश रंग के शर्ट आई नीला पैंट लगावे वाला रास्ता में एना के रख के वही जा कि एना के दिउ कि बिल बुक लाउ कहै छै। लाज नहीं लगै छै? ढेवा सरकार से मांग। तू ट्रैफिक में काम कर रहल छै त ढेवा सरकार जोड़े मांग। आ नेपाली गाड़ी यातायात के दर्ता है, आ वो 5 गो 6 गो प्लेट दर्ता है, आ काला प्लेट के त जे है ना सौता के बेटा लेखा करे छै, उ सब टोपी आकाश रंग लगाबे वाला। ए तोरा गाड़ी इंडिया के गाड़ी अबै छै भाड़ा में, ओकरा तू कार्रवाई नहीं करबे? है जमाई है उ सब है। है जे ई पहिचान संपदा कहने इम्बुस नंबर हे, इम्बुस नंबर उ ल जाऊ ट्रमा के the दू। हाँ, हमनी सबके चाही नेपाली संपदा, नेपाली पहिचान, नेपाली अंक में नंबर चाहिए। वो नहीं निकालबै ना ट्रैफिक सब तो सानो पूर्वाचारी जाके खोल के आब तोड़ के फेंक देबै, हामी सब नेपाली छी कह के समय के पावन पावन के ख्याल रख के हम धनुषा से हरदेव महतो, कामाख्या पूर्वे रेशमा खातुन आ सिन्धुली सल्लाहकार खोजराज बुढाथोकी, आ नहीं त बर्दिवास नगरपालिका संयोजक रञ्जन ढुङ्गाना लगायत सब दिदी बहिन भाइ भैया सबके हम नमस्कार करै छी। फेर फेर आऊ, आरोप त लगबे करै छै, एको गो प्रमाण लाऊ दुर्गा जी अगाडि, दुर्गा माता आ गौतम बुद्ध के अगाडि लटक के मार देबै। ससुरी सब तू लुटबे, नाम हमनी सबके लगैबे, लाख प्रमाण देखा देबौ कह के सबके प्रणाम कह के सबैलाई नमस्कार भन्दै फेरि पनि समय आयो भने बैंकको कर्मचारी, लघुवित्त सहकारी फाइनेन्सका कर्मचारीलाई नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव राख्ने हो भने सही ठाउँमा बस, होइन भने मेरो त ऋण छैन, तैँले पनि ऋण बोकेको होला। मेरो दिदीबहिनी भिख खानालाई डोरी र भिख बोकेर हिँडेछ, याद गर, मेरो दिदीबहिनी एकजना मर्यो भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकसँग माग मुद्दा सहित त्यो एकजना बहिनीको अगाडि तिमीहरू कर्मचारी 5जना झुन्डाएर छ नि हामी पनि सङ्घर्षमा जानेछौँ भन्दै यस कार्यक्रमका आयोजक विजय थापा र हाम्रा मैले नाम बिर्से भाइ र झापाबाट आउनुहुने यस अभियानलाई र तपाईँहरूलाई चाहिँ सुझाव दिनुहुन यहाँ आएर गाउँ गाउँ खट्नुहुने र सम्पूर्ण उच्च टिमका पदाधिकारीलाई पनि नमस्कार गर्दै महोत्तरीको सानो पूर्व छाने मगर नमस्कार छोरा फ्याफुल्ला सोनाम सरलाई चाहिँ यो अभियानको तर्फबाट सोनाम लोसारलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। फेरि भेटौँला भन्दै नमस्कार गर्न चाहन्छु। एकचोटि नारा लाउँछु, तपाईँको नारा कति जान्छ त्यति नै हामीले माग पाउँछ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, 32 अरब छानबिन गर, 32 अरब छानबिन गर, राष्ट्रभक्ति जिन्दाबाद, केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन, दुर्गा प्रसाई जिन्दाबाद।